नमस्ते साथीहरू, आज यो काफ्ले दाई च्यानलले नियमित भिडियो प्रस्तुत गर्नुको सट्टा अलिक छुट्टै खालको भिडियो प्रस्तुत गरिरहेको छु। विदेशी भूमिमा तीमाथि ढिँडो ओडलेर बनाइराखेका छन् साथीहरूले यो चिकन साथमा। आज ढिँडो खाएर नयाँ ठाउँको सैर गर्न जाने विचार छ। अब म गए ठाउँमा भिडियो बनाउँदै तपाईँहरूलाई पनि म देखाउन गइरहेको छु। साथीहरूले प्याज, लसुन, टमाटर, अदुवा र चिकन बनाएर ढिँडो खाने आज प्लान गरेको छ। यी विदेशी भूमिमा चुलोहरू त यस्तै भइहाल्छ, केटाहरूको चुलो फोहोर छ, तर यसमा खाएको मजै अर्कै छ। घरमा खाएको र यसमा खाएको त धेरै फरक भइहाल्छ। साथीहरूसँग हाँस ख्याल ठट्टा फोहोरी कुरा गर्दै खानलाई त खानाको मजा नै अर्कै हुन्छ। अलिकति यी हाम्रो यात्रा सुरु भइसक्यो। अलिकति कच्ची बाटो छ, कच्ची बाटो भएर पक्की बाटो आइहाल्छ, पक्की बाटो आइसक्यो। यो विकसित देशको अविकसित क्षेत्र हो, दुर्गम क्षेत्र हो। यहाँ रोड पनि खासै ठुलो छैनन्। उतापट्टिको दुई लेन आउने हो, यतापट्टि दुईवटा लेन जाने हो। हाम्रो गाडीले मूल ट्र्याकमा पुगिसक्यो। अहिले स्लो लेनमा गइरहेको छ। यो म्याक्सिमम् 80को लेन हो यो राइट साइडको, उता लेफ्ट साइडको फास्ट लेन हो, यो 120 हो। 120भन्दा स्पिड चाहिँ जान मिल्दैन कि गाडीमै त्यति लिमिट तोकिदिएको हुन्छ अथवा गाडीले बिप साउन्ड आउँछ 120भन्दा माथि गयो भने। अनि जताततै बाटोमा लेखेको हुन्छ the road is control by radar अथवा you are monitored by CC camera. जताततै बाटोमा क्यामेराहरू राखेको छ। त्यसै कारणले यहाँ डिसिप्लिन छन्। ड्राइभरले चाहे जसो त्यति स्पिडमा कुदाउन सक्दैन, आफ्नै लेनमा लेन क्रस गर्दैन। अब दुर्गम क्षेत्र भएको भएर, पहाडी क्षेत्र भएको भएर गाडीहरूको चाप पनि कम हुन्छ। यहाँ युटर्नहरू धेरै पर पर युटर्न हुन्छ, 3 किलोमिटर 4 किलोमिटर टाढा गएर मात्रै युटर्न गर्न मिल्छ। हामीले जताततै क्यामेराहरू कता कता देखिन्छ, म भरिसके देखेँ भने त्यसलाई फोकस गर्छु। अब फास्टमा 120कै स्पिडमा गइरहेको छ। ड्राइभरले गीत बजाइराखेको भएर मैले त्यो गाडीको साउन्ड चाहिँ अफ गरिदिएको छु। अब यो युटर्न भएछ, उतापट्टिको जाने रहेछ। हामी सिधै।
यहाँ
डिसिप्लिन मेन्टेन गर्नको लागि पुलिसहरूले सुपरफास्ट गाडीहरू युज गर्छन्। बेन्टली, ल्याम्बोर्गिनी गाडीहरूबाट पेट्रोलिङ गरिरहेको हुन्छ। त्यसै कारण हिट एन्ड रन भन्ने चान्सै छैन। क्यामेरा फोकस भएछ त्यहाँ अलिकति क्यामेरा, त्यो चाहिँ स्पिडोमिटर भन्छ, स्पिड चेक गर्छ त्यसले। म्याक्सिमम् 120 स्पिड दौडेको हुनुपर्छ। अब एउटा सानो सुरुङ आउँदो रहेछ, सुरुङ पार हुन्छ। अब हाम्रो गाडीले सुरुङभित्र छिर्न कोसिस गर्दैछ, खोज्दैछ। पहाड छिचोलेर पहाडको बिचबाट तलबाट यत्रो यो चट्टानै चट्टानको पहाडबाट बनाएको छ सुरुङ। यो 4-5 किलोमिटर लामो हुनुपर्छ यो, किनभने हामीलाई गाडीमा करिब 10 मिनट जति लागेको थियो। मैले छोटो बनाउन कोसिस गरेको छु। अब यो थर्मल प्लान्टबाट बिजुली यहाँ एभाइलेबल भएको छ। अलिकति महँगो होला यो नेपालको दाँजोमा त, तर यहाँ 24 आवर बिजुली हुन्छ।
साथीहरू, यो काफ्ले दाई च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, किनभने आफ्नो च्यानल त प्रवर्धन गर्न विश्वका सुखी मान्छे, विश्वका खुसी मान्छे भित्रमा सायद यो देशका मान्छे पनि पर्छन् होला, किनभने बेखुसीको मेन जड त गरिबी हो।
बिर्सिनु भएन नि।
यहाँ गरिबी भन्ने छैन, यहाँ अभाव भन्ने छैन, त्यसै कारणले सायदै खुसी हुनुपर्छ यहाँका मान्छेहरू। साथीहरू, यो नौलो भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला।
अझै पार गरिराखेको छैन, कति लामो छ। ठुला ठुला पहाडको बिचबाट चट्टानै चट्टानबाट बनाएको बाटो हो। कति विकसित रहेछ रोड ट्रान्सपोर्टेसन सिस्टम यहाँ, यसैबाट थाहा हुन्छ। यहाँ पनि बिचबिचमा क्यामेरा राखेको छ, हामीलाई क्यामेराले मोनिटर गरिराखेको हुन्छ। अब बाहिर निस्किन लागे जस्तो छ, उज्यालो देखिरहेको छ, बाहिर निस्किसकेको छौँ। अब मैले लामो भिडियो अलिक जस्तो बनाउँछु, म काट्नु पऱ्यो यहाँनिर। पहाडी क्षेत्र हो, गइरहेको छ। यहाँ जताततै क्यामेरा भएछ, क्यामेराले सिट बेल्ट पनि हेर्ने खालको, एउटा स्पिडोमिटर भनेको स्पिड चेक गर्ने, अर्को सिट बेल्ट लगाएको छ कि छैन। अगाडि बस्नेले कम्पलसरी सिट बेल्ट लाउनुपर्छ। क्यामेराले मोनिटर गरिरहेको हुन्छ। त्यो क्यामेरा कन्ट्रोल रुमबाट सञ्चालित छ, मान्छेले वहाँबाट पनि हेर्छ र फाइन लाउनु पऱ्यो भने वहीँबाट फाइन लाउँछ। यो हामीले सायद राउन्डबाट आउने जस्तो देखेका छौँ। ऊ माथि आकाशमा एउटा बादलको ड्रागन सेप, ड्रागनभन्दा पनि इगल सेपको बादल देखिरहेको छु। मुन पनि देखिरहेको छु। मैले अझै फोकस गर्ने कोसिस गर्छु यो बादललाई र यो मुनलाई। ठ्याक्कै इगल उड्न आँटे जस्तो रहेछ। अब पूर्णिमाको छेउछाउ होला सायद, मुन पनि अलिकति ठुलो देखिरहेको छु। यहाँ राउन्ड अबाउट आएछ, यहाँ सबैले राउन्ड बोर्ड भन्छन्। ल हामीले राउन्ड अबाउटबाट क्रस गर्न लाग्यौँ। अब कता जान्छ गाडी, सायदै सिधा जाने होला।
हाम्रो गाडी सिधै गएछ, किनभने मुनलाई पछ्याउँदै गएछ। अहिले मुनको छेउको बादलले सेप चेन्ज गरेछ, अहिले चाहिँ स्पम जस्तो सेप आएछ, त्यसै कारण मैले त्यसलाई फोकस गरेको छु। गाडीको सिसामा अलिकति फोहोर भएको भएर क्लियर आएको छैन। हामी अहिले अब युटर्न गर्न जाँदैछौँ। करिब 3 किलोमिटर जति टाढा जानु पर्दो रहेछ युटर्न गर्नको लागि। गाडी गइरहेको छ। यहाँ युटर्न गर्ने जहीँ तहीँ पाउँदैन। उताबाट युटर्न गर्ने ठाउँ आयो, तर हाम्रो यताबाट गएर युटर्न गर्ने चाहिँ अझै टाढै रहेछ। पहाडी पहाड क्षेत्र हो, चट्टानै।
यहाँ न बन्द, न हडताल, न राजनीति, सबै आफ्नै काममा व्यस्त। कसैको चासो पनि छैन, कोही गरिब पनि छैनन्, केहीको अभाव पनि छैन। भिखारी नभएको देश, गरिबी नभएको देश, यहाँका जनसाधारणहरू अय्यासीमै तिर्मिन्छ।
हाम्रो गाडीले युटर्न बाटो देखे जस्तो छ। अब यहाँ ओभरटेक गर्ने छैन, आफ्नै लेनमा दौडाउने हो। 120 सुपर स्पिडमा दौडाउने हो भने आफ्नै लेनमा हो। अब अलिकति स्लो गर्नु छ भने अर्को लेन इन्डिकेटरले इन्डिकेट गरेर जाने हो। कसैले कसैलाई हतार गर्दैन, कसैलाई ओभरटेक गर्दैन, पालो कुर्छ, डिसिप्लिन मेन्टेन गर्छ। ओ हामीले युटर्न गरिसक्यौँ, मुनले हामीलाई छोडिसक्यो, हामीले मुनलाई छोडिसक्यौँ। अब हामीले कसैलाई उठाउनलाई जानुपर्ने छ भनेर भन्दै थियो ड्राइभरले। अब हामी जान्छौँ, गइरहेको छौँ। सायद यो अलिकति छोटो बनाएँ मैले भिडियो। फेरि मुनतिर गयौँ हामीले घुमेर आएछौँ। अब यहाँ कसैलाई उठाउने भन्ने कुरा सुनेको थिएँ। सायद यहाँदेखि उता अर्को बाटो छैन जस्तो छ, यही भवन होला। गाडी मोडियो। यहाँ सायद उठाउने यहीँ होला मान्छे। यहाँ पनि पहाडी छ। यो ठुलो भवन रहेछ यहाँ सायद। हवस् त साथीहरू, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है।